भ्रष्टाचार गरेको छ, देशलाई सुशासन समृद्धि ल्याउनबाट चाहिँ वञ्चित बनाएको छ, ठेक्कापट्टामा लुटेको छ, भ्रष्टाचारमा लुटेको छ भने तिनलाई चाहिँ छानबिन गरेर साँच्चीकै जेल कोच्नुपर्छ, नेपालको कानुनले दिएको सजाय दिनुपर्छ।
यिनीहरूले अब हामीमाथि धरपकड गर्छन्, यिनीहरूले अब हामीमाथि अन्याय गर्छन्, जेल कोच्छन् हामीलाई भनेर डराउनु भएको छ। किन डराउनु भयो उहाँ त्यसरी?
यस्तो छ, यो विषयमा कतिपय उहाँले भनेका कुराहरू चाहिँ उहाँलाई लाग्न सक्छ। विगत मैले गल्ती गरेका थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चै नै सुशासन ल्याउने हो भने हिजो गरेका भ्रष्टाचारहरूको विरुद्धमा त खोज तलास गर्छ। त्यो पनि कुन आधारमा खोज तलास गर्छ नि? कानुनी आधारमा। बुझ्नुभयो नि कि कानुनी आधारमा यदि उहाँहरूले गलत गर्नुभएको छ भने मात्रै हामीले त्यो धरपकड गर्छ। देशभरिको आकलन र चाहिँ हामीले आम जनतालाई भेटेर सबै सामु गरेको एउटा प्रतिफलको आधारमा हामीले बोलेका थियौँ। हामीले विगतमा तपाईँहरूलाई हेक्का रहोस्, हामीले के भनेका थियौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका आम कार्यकर्ता नेताहरूले कहिले पनि कुनै मिडिया मार्फत जनतालाई भ्रमित कुराहरू गर्न हुन्न, होइन? यदि साँच्चीकै यो राष्ट्रमा विकास र उन्नति चाहिने हो भने दुई तिहाईको सरकार ल्याउन दिनुपर्छ। मैले तपाईँको निर्वाचनभन्दा 3 दिन अगाडि तपाईँहरूको मिडियामा मैले भनेको थिएँ, मिल्न गयो, बहुमत त आउँछ आउँछ, तपाईँ लेखेर आउनुहोस्, मैले भनेकै हो, होइन?
मिल्न गयो, खुसी हुनुभयो, के हो खसी बोका काट्नुभयो, राँगा काट्नुभयो होला होइन?
एकदम खुसी छु। तर अब हामीलाई के दुःख थियो भने अब यही कुराहरू तपाईँहरूले सोध्नुभयो, अब आइन्दा यो नसोध्नु होला। राष्ट्रिय स्वतन्त्र पार्टी आम जनताको पार्टी हो, कुनै व्यक्ति विशेषको पार्टी होइन। मैले तपाईँहरूलाई एउटा कुरा के भनेको थिएँ भने पहिला निर्वाचन अगाडि पनि यो देशैभरिको जनताको पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको काङ्ग्रेसको पनि त्यो राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नै पार्टी हो, एमालेको पनि हो, सबै जनताले अपनत्व बनाउने राष्ट्रिय स्वतन्त्र पार्टी हो। राष्ट्र निर्माणको लागि साँच्चीकै एउटा समुन्नत र सुशासन ल्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यस कारणले गर्दाखेरि हामीले अहिले उद्वेलित भएर अनावश्यक टिका टिप्पणी कसैमाथि गर्ने, आरोप प्रत्यारोप गर्ने यस्तो खालको मान्छेहरू हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको होइन। तसर्थ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले सबैको दिएको मतको सम्मान गर्नुपर्छ। काङ्ग्रेसकोमा गएको मतको पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सम्मान गर्नुपर्छ, एमालेलाई गएको मतको पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सम्मान गर्नुपर्छ र विभिन्न राजनीतिक दलहरूले लिनुभएको आम नेपाली जनताले दिएको मतको सम्मान गर्नुपर्छ। विदेशमा रहेको हेर्नुहोस् त, कति आम नेपाली जनताका छोराहरू विदेशमा छन्। मेरो फोनमा तपाईँ हिजोदेखि गर्नुहुन्छ भने मिनिमम पनि 50-60 कलहरू आएको होला विदेशबाट। ल बधाई छ दाइ, धेरै छ बधाई छ, मैले मेरो बाबाआमालाई भनेको थिएँ, मैले यस्तो छ भनेको थिएँ। किनभने किन यो अवस्था आयो त? गम्भीर प्रश्न यो छ। यो देशमा मैले पनि भने नि, विगतमा 32 वर्षदेखि यता निरन्तर शासक गर्नेहरूले आफ्ना घर परिवार नाता गोता मात्रै, असच्चे मान्छेहरू मात्रै भ्रष्टाचारको खाडल गर्नेको वितृष्णाको कारणले आएको, बुझ्नुभयो नि।
हेर्नुहोस् त, 25,000 मतान्तरले म केपी शर्मा ओलीले भन्नुभएको थियो कि बालेन शाहलाई जित्छु भन्नुभएको थियो, तर उल्टै करिब 50,000 मतान्तरले लज्जास्पद हार्नु पर्यो झापा पासमा। के भन्नुहुन्छ, झापा पासमा पूर्व प्रधानमन्त्रीको पत्ता साफ भएको छ नि?
अब पूर्व प्रधानमन्त्रीलाई जे भए पनि अब उहाँले जति अभिव्यक्ति दिनुभयो त्यो विषय मैले विगतमा पनि बोलिसकेँ र अहिले म के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टी त्यो अब उहाँको विषयमा टिका टिप्पणी गर्दैन। बुझ्नुभयो भने कि राष्ट्रिय स्वतन्त्र पार्टीले आम झापावासीले दिएको, देशवासीले दिएको, देशैभरिबाट आएको झन्टीको यो माहौलमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु म मतदाताहरूलाई। जति प्रतिपक्षमा उठ्नुभएको थियो, जति विपक्षमा उठ्नुभएको थियो, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे राप्रपा होस्, जोसुकै भए पनि हामी उहाँहरूलाई पनि शुभकामना र धन्यवाद पनि दिन चाहन्छौँ। किनभने यो देशको माग हो, यो देशको जनताले आवश्यकताको आधारमा चाहिँ यो गरेको हो। विगतमा तपाईँको राजनीतिक दलका नेताहरूले गरेका कारणले यो भएको छ र यदि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उन्माद बढेर उत्सुकता लिएर आम जनतालाई ठग्ने, थर्काउने, उसको विरुद्धमा गाली गर्ने त्यो गर्यो भने हामी अन्य पार्टी र हामीमा केही फरक हुँदैन। तसर्थ हामीले सचेत हुनुपर्छ, आम नागरिक सचेत हुनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक सचेत हुनुपर्छ। कसैलाई गाली गलौज नगर्नु होला। किनकि
झापा 5मा केपी शर्मा ओलीले हारिसकेपछि पहिलोचोटि भन्नुभएको छ क्या, के भन्नुभएको छ भने यिनीहरूले अब हामीमाथि धरपकड गर्छन्, यिनीहरूले अब हामीमाथि अन्याय गर्छन्, जेल कोच्छन् हामीलाई भनेर डराउनु भएको छ। किन डराउनु भयो उहाँ त्यसरी?
यस्तो छ, यो विषयमा कतिपय उहाँले भनेका कुराहरू चाहिँ उहाँलाई लाग्न सक्छ। विगत मैले गल्ती गरेका थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चै नै सुशासन ल्याउने हो भने हिजो गरेका भ्रष्टाचारहरूको विरुद्धमा त खोज तलास गर्छ। त्यो पनि कुन आधारमा खोज तलास गर्छ नि? कानुनी आधारमा। बुझ्नुभयो नि कि कानुनी आधारमा यदि उहाँहरूले गलत गर्नुभएको छ भने मात्रै हामीले त्यो धरपकड गर्छ, होइन भने हामी कसैलाई अनावश्यक गाली गर्ने, अनावश्यक दुःख दिने, उहाँहरूले गरे जस्तो प्रतिशोधको आधारमा जेल कोच्ने राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुहुन्न, गर्नुहुन्न र गर्दैन पनि। हेर्नुहोस् है, तर विगतमा गरेका राजनीतिक दलको आधारमा, भ्रष्टाचार गरेको छ, देशलाई सुशासन समृद्धि ल्याउनबाट चाहिँ वञ्चित बनाएको छ, ठेक्कापट्टामा लुटेको छ, भ्रष्टाचारमा लुटेको छ भने तिनलाई चाहिँ छानबिन गरेर साँच्चीकै जेल कोच्नुपर्छ, नेपालको कानुनले दिएको सजाय दिनुपर्छ। हामी त फेरि पनि भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई पनि छानबिन होस्, न्यायालयले गल्ती गरेका छन् कारवाही होस्, हामीले पटक पटक भनेका छौँ।
तपाईँले भन्नुभएको थियो कि अमरेश कुमारले जित्नुहुन्छ, 100% जित्नुहुन्छ, गगनजीले हार्नुहुन्छ भन्नुभएको थियो, त्यही हुन पुग्यो आखिर।
अब यो विषयमा सुन्नुहोस् न,
सभापतिले राजीनामा दिनुहुन्छ कि दिनुहुन्न होला, प्रश्न यहाँ छ।
तपाईँले मैले यो कुरा हेक्का रहोस्, तपाईँहरूको मिडिया मार्फत मैले के भने नि, अमरेश कुमारले अत्याधिक मत ल्याएर जित्नुहुन्छ, गगन थापा कुनै पनि हालतमा जित्न सक्नुहुन्न, किनभने उहाँ यस्तो व्यक्तित्व सदन थर्काउनु भएको थियो, आम त्यहाँको चाहिँ वासी जनताहरूलाई चाहिँ तपाईँको सर्लाहीको जनताहरूलाई चाहिँ उहाँ मन जित्न सफल हुनुभएको छ, त्यस कारण उहाँ जित्छ भन्नुभएको थियो, मैले भनेको थिएँ। मैले दोस्रो कुरा केपी ओली कुनै पनि हालतमा हार्दैन, मैले जित्दैन भने हो किन भन्नुहोस् त। म स्पष्ट कुनै पनि ठाउँमा हामीले गरेको आकलन फेल भएको छैन।
त्यो मात्रै होइन, एमालेको त केन्द्रीय पदाधिकारीहरू जम्मै बढारिएका छन्।
तपाईँलाई याद छ कि छैन मैले सुन्नुहोस् न, आजभन्दा 10 दिन अगाडि, इलेक्सनभन्दा 3 दिन अगाडि तपाईँहरूमाझ मैले के भनेको थिएँ, एमालेको पदाधिकारीबाट जित्ने मान्छे भनेको समानुपातिकबाट 2 जना र प्रत्यक्षबाट 1 जना हो, ती मान्छेले मात्रै जित्छ पदाधिकारी, अरू कसैकोले जित्नेवाला छैन।
यो कस्तो अचम्म भयो?
अझ हेर्नुहोस् त, देखाउनु भयो कहीँ देख्नु भएको छ जित? त्यस कारणले यो जनताले दिएको अभिमतलाई सबै जनताले आत्मसात गर्नुपर्छ।
अनि एमाले र काङ्ग्रेसको यो हविगत, यो किसिमको नतिजा आउनमा के ठुलो महापाप गरेका थिए यी दलहरूले?
होइन, महापाप सुन्नुहोस् न, यो तपाईँले देख्नुभएको छ, यो युग अहिले सूचना र आइटीको युग हो, एआईको युग हो।
कुन जुनीको पाप गरेका थिए? यो हविगत किन बेहोर्नु पर्यो भने?
यो युगमा पनि हाम्रो देशमा खानेपानी छैन, शिक्षा छैन, स्वास्थ्य छैन, रोजगार छैन, बाटो छैन, कति वितृष्णा हुँदैन। नेपाली युवाहरू, होनार युवाहरू, 80 लाख युवाहरू विदेशमा छन्, तसर्थ यसको प्रतिशोधको आधारमा हो, अरू केही नै कुनै आधारमा होइन के। त्यही भएको हुनाले मैले के भने त भन्दाखेरि यो चाहिँ उहाँहरूले गरेको प्रतिफल हो। हामी त्यो प्रतिफललाई राष्ट्रिय स्वतन्त्र पार्टीका आम उम्मेदवारहरू जति पनि विजय हुनुभएको छ, जति पनि विजय नहुनुभएको छ, उहाँहरूलाई उन्माद नजागोस्, बुझ्नु भने के, साँच्चीकै स्वस्थ ढङ्गले फेरि पुनः जनता कहाँ जानुहोस्, जनताको घर दैलो गर्नुहोस् र साँच्चीकै हामी यो खाल तपाईँले जिताउनु भएको छ भने तपाईँले जिताउनुमा धन्यवाद एकचोटि दिनुहोस्, र्याली अबिर जुलुस नगर्नुहोस्, बुझ्नु भने।
रवि र बालेनको सरकारको पहिलो पक्राउको लिस्टमा को पर्ला, को पर्नु पर्छ ठ्याक्कै भन्नुहोस् तपाईँ।
यो एकदम सुन्नुहोस् न, तपाईँको यो प्रश्न असाध्यै गम्भीर र गलत पनि छ। मैले यो प्रश्न मैले सुन्नुहोस् न, मैले किन भन्छु भने सुन्नु न, पक्राउ गर्ने तर कहाँ, एकछिन एकछिनसम्म सुन्नु न, पक्राउ गर्ने शहीद परिवारलाई सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई सम्मान गर्नुपर्छ, चाहे जुनसुकै पार्टीका होस्, जुनसुकै तह तब्काका होस्, जुनसुकै ठाउँमा रहेको मान्छेहरू होस्, शहीदलाई सम्मान गरेर अगाडि बढ्नुपर्छ।
कसरी गलत? कसरी गलत छ? पक्राउ नगर्ने, जेनजी आन्दोलनमा गोली ठोक्नेलाई पक्राउ नगर्ने, जेनजी आन्दोलनको न्याय भयो, शहीदको न्याय भयो।
तत्कालीन अवस्थामा गल्ती गरेका, कामजोरी गरेका मान्छेहरूलाई कारवाही गर्नुपर्छ। आज देशले ठुलो चाहिँ तपाईँको, हामी त्यस कारणले हर्षोल्लास छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 मत दिँदै हुनुहुन्छ आम जनताले, तर पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टीका आम कार्यकर्ता त्यति उत्साहित छैनौँ, अलि हर्षोल्लास छैन। किन भन्नुहुन्छ भने
कहाँ हरायो खुसी?
सुन्नुहोस् न, 76 जनाले बलिदानपछि आएको यो 82को निर्वाचन हो।
किन खुसी हुनुहुन्न?
त्यो 76 जनाको बलिदानको कदर गर्नुपर्छ हामीले, बुझ्नु भने कि आम नेपाली युवाहरूले, जेनजी युवाहरूले उठाएको मुद्दाहरूप्रति हामी चाहिँ गम्भीर रूपमा ध्यान दिनुपर्छ। हामी विजय कुन बेला मनाउँछौँ भने जुन दिन 5 वर्ष सरकार कार्यकाल सफल गर्यो त्यसपछि हाम्रो विजय जुलुस हुन्छ अर्को निर्वाचनमा।
हेर्नुहोस् त, आज मान्छेले भन्छन् क्या, प्रतिपक्ष बन्नको लागि पनि संसदमा अब गठबन्धन गर्नुपर्ने भयो, स्पष्ट प्रतिपक्ष अब कोही नहुने भयो भनेर व्यङ्ग्य गरिरहेका छन्।
यस्तो छ,
यस्तो अवस्था बनेको हो, सबैलाई बढारेको हो राष्ट्रपाले यति बेला।
राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिपक्ष कोही नभए पनि आम जनता प्रतिपक्ष हो, हामी पनि प्रतिपक्ष हो र त्यही संसदमा भएका मान्छेहरू पनि प्रतिपक्ष हो। त्यो प्रतिपक्ष कस्तो हुनुपर्छ त भन्दा सकारात्मक प्रतिपक्ष, देश र जनताको लागि, राष्ट्र र राष्ट्रियताको लागि, बुझ्नु भएन कि सही ढङ्गले कुरा गर्न सक्ने मान्छेहरू प्रतिपक्ष हुन्छ। र हामी राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सिपाही हो, कुनै पनि हालतमा गलत गर्यो भने हामी खबरदार भन्छौँ र त्यसलाई खबरदारी भनिसकेपछि तपाईँले देख्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको गेटमा बसेर हामी धरना बसेर पनि त्यो गल्ती गर्न दिन्नौँ। त्यस कारणले प्रतिपक्ष नै हामी हुन्छौँ।
अबको 24 घन्टाभित्रमा केपी शर्मा ओली पक्राउ पर्दैछन् भनेर समाचार आएको छ। किनकि जाँचबुझ आयोगको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाइसके विज्ञान राज शर्माले समयमै बुझाएका छन्।
यो अब यस विषयमा तपाईँले सोध्नुभएको प्रश्नमा नेपालको गृह मन्त्रालय अथवा कानुन मन्त्रालयले छानबिन गर्दाखेरि उहाँले पक्राउ गर्न पर्ने आधार देखियो भने पक्राउ गर्न सक्छ।
तर राष्ट्रिय स्वतन्त्र पार्टी, सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीले आज चाहिँ 2/3 ल्याउँदैछ अनि केपीलाई पक्राउनु, यो चाहिँ गलत हुन्छ है।
तर 23 र 24 गतेको जुन
हामी प्रतिशोधको आधारमा कसैलाई पनि कारवाही गर्नेवाला छैन।
अनि भदौ 23 गते 24 गतेको घटनाको जुन दोषी छ नि, तपाईँहरूले त पटक पटक केपी ओली भन्दै आएको होइन, अनि प्रतिवेदनले पनि त्यही निकाल्यो भने 24 घन्टाभित्रमा केपी ओली पक्राउ पर्नुहुन्न भन्ने के छ?
छ भने हो, मैले त सुन्नु न, त्यही निकालेको भने सुन, त्यो प्रतिवेदन आम जनताको सामु छर्लङ्ग बनाएर पक्राउ गर्नलाई मिल्छ र उहाँलाई कारवाही गर्न मिल्छ। प्रधानमन्त्री भएको अवस्थामा गोली चलेको छ, 19जना बालबच्चाले स्कुलको झोला बोकेको अवस्थामा टाउकोमा गएर छातीमा गोली लागेर मृत्युवरण गर्न परेको छ, रगतमा देशमा रगतको खोलो बगेको छ। त्यो अवस्थाको प्रधानमन्त्री हामी त तत्कालीन अवस्था गएर भने हो। तर सुशीला कार्कीलाई म फेरि पनि भन्छु, उहाँलाई सल्युट आमा, तपाईँ साँच्चीकै नेपाली आमा बन्न सफल हुनुभयो। तपाईँले तत्कालीन असाध्य बुद्धि विवेक पुर्याउनु भयो, छानबिन गर्नको लागि पनि एउटा आयोग गठन गरेर लानुभयो, कानुनी रूपमा पनि हाम्रो आवाज पनि नसुनिकन लगेर कानुनी रूपले मात्रै पक्राउ गर्नुपर्छ भन्नुभयो। र अहिले निर्वाचन मार्फत देशैभरिका हेर्नुहोस् त, यति राम्रो निर्वाचन आजसम्म तपाईँले देख्नु भएको थियो कुनै पनि बेला भयो? यो निर्वाचन गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई धम्कायो, कसैलाई थर्कायो, कसैलाई खसी काटेर खुवायो, केही गरेन नि राष्ट्रिय स्वतन्त्र पार्टीले। राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्यो भने जुन ठाउँमा गएको छ त्यो ठाउँमा जनताको भात खाएर भोट मागेको छ, जुन ठाउँमा गएको छ त्यो ठाउँमा जस्तो ओछ्यानमा दिएको छ त्यस्तो ओछ्यानमा सुतेको छ। करोडौँ खल भयो के अरे चाहिँ चुनावी खर्चमा खेल भएर हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको एउटा नयाँ सुरुवात यो हो। र वैकल्पिक शक्ति अथवा चाहिँ विपक्षीलाई पनि उसले साथमा लिएर गएर भेट्दाखेरि अङ्कमाल गरेर ल तपाईँहरूलाई नि शुभकामना भनेर लिएर हिँड्न सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ सुरुवात गरेको छ। र म फेरि पनि भन्छु, नेपालको एउटा महिला प्रधानमन्त्री सुशीला कार्कीलाई हामीले सल्युट गर्नुपर्छ। यतिको महिला, यतिको इमान्दारी, यतिको राष्ट्रलाई चाहिँ तपाईँको हेर्नुहोस् त, यो देशलाई टुरो बनाएर हिँडेको काङ्ग्रेस एमालेको सरकारले आज उनले जोगाएर निर्वाचन गरेर आम जनतालाई चाहिँ तपाईँको अहिले चाहिँ निर्वाचित के भन्छ चुनाव मार्फत अब नयाँ सरकार दिँदै हुनुहुन्छ। यतिको आमा हुनुपर्छ। हेर्नुहोस्, उहाँ महान एक युगमा होइन, सयौँ युगमा आउने एउटा महिला सुशीला कार्की बनिन्। राष्ट्रको लागि साँच्चै अमर एउटा चाहिँ पृथ्वीनारायण शाह भन्दा नि ठुलो चाहिँ तपाईँको एउटा आफूलाई अमर राख्ने खालको चाहिँ सुशीला आमा बने। उहाँलाई मेरो तर्फबाट नमन छ आमा।
रवि लामिछानेलाई मध्यरातमा उनकै घरमा गएर अन्तिम इच्छा के हो भनेर सोध्ने व्यक्ति, सोध्ने सरकारका व्यक्तिहरूलाई के यसपटक जनताले जवाफ दिएको मतबाट यसो भन्न सकिन्छ?
यो यति मात्रै होइन, धेरै आधारहरू छन्। भ्रष्टाचारको आधार छ, नातागोताको आधार छ। चुनावमा गर्दा काङ्ग्रेसले एमालेलाई भोट हाल्ने, एमाले काङ्ग्रेसलाई भोट हाल्ने, माओवादीले अरू रुखलाई हाल्ने, उनीहरू आफै मात्रै सत्तामा बस्नुपर्छ, सत्ताको लागि मात्रै झगडा गर्ने, मिलेर मात्रै खाना खोज्ने, मिलेर मात्रै आफ्नो मान्छेलाई ठेक्का दिने, सबै ठाउँको कारणले गर्दा जनताले, आम जनताले बुझेर यो परिणाम, मत परिणाम आएको हो। यसलाई हामीले आत्मसात गर्दै आफ्नो शिरमा राखेर राष्ट्रलाई कसरी हुन्छ समुन्नत बनाउने, कसरी हुन्छ सुशासन दिने, हो कि भन्नुहोस् न। एउटा चाहिँ सरकार छ है भन्ने बनाउन पर्छ। आज चाहिँ सरकारको अनुभूति आम जनताले गर्न पाएको छैन। वीर हस्पिटलमा आइसियुमा राख्नको लागि फोन गर्नुपर्छ नेतालाई, उपचार गर्नलाई, त्यो पनि पैसा तिरेर। हेर्नुहोस् है, विगतका सरकारहरूले के गर्यो भन्नुहोस् त, बिमा गर्यो, बिमाको पैसा दिएनन् आम जनतालाई, उपचार गर्न बाध्य बनायो। तपाईँको हेर्नु स्वास्थ्यमा कति छ, तपाईँको एमआरआई गर्ने मेसिन छैन अरे, अन्त जा भन्छ। यस्ता खालको सबै चिजहरूको अन्त्य गर्छ। एउटा मात्रै चिज होइन, कृषिमा भएको भ्रष्टाचारको अन्त्य गर्छ, शिक्षामा भएको भ्रष्टाचारको अन्त्य गर्छ। तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ। यदि गरेन भने म जस्तो मान्छेहरू लाखौँ फेरि इन्कमभन्दा बढी ठुलो हालत बनाउँछ। तसर्थ त्यो अवस्थामा हामी सोच्न पनि सक्दैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका एक एक नेता, एक एक कार्यकर्ताले आत्मसात गरेर जनतालाई जवाफ दिनुपर्छ। त्यो जवाफ भनेको काम गरेर हो, विकास गरेर हो, समृद्धि ल्याउनको लागि सुशासन दिएर हो, भ्रष्टाचारीहरूलाई कारवाही गरेर हो। आफ्नो मान्छेलाई कसैले पनि अब भन्सनको कुरो चल्दैन, कानुनको कुरो चल्छ। अब यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार आयो, दुई तिहाईको सरकार आयो भने लौ न सर मेरो लाइसेन्स समात्यो भनिदिनुहोस्। नो, लाइसेन्स नभएपछि लाइसेन्स बनाएर चलाउनुपर्छ। जाँड खाएर चलाएपछि मैले जाँड खाएको थिएँ, थोरै खाएको थिएँ, नो। कानुन भनेको के हुन्छ भने पालना गर्ने, त्यो सुशासन।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जित्ने धेरै परको कुरा, उहाँ चौथो पोजिसनमा प्रतिस्पर्धा गर्दा गर्दै पराजित हुनुभएको छ। के हो यो, कुन अभिज्ञता आयो आखिरमा अहिले आएर?
यो सुन्नुहोस् न, हामीले त पहिलादेखि नै भनेका थियौँ। अब एउटा नेपालको चतुर्याई बादशाह हुनुहुन्छ प्रचण्डजी, मेरो गुरु पनि हुनुहुन्छ, उहाँलाई म मान्थेँ पनि, तर उहाँले गर्दा नै यो देश यस्तो अवस्था पुगेको। नेपाली जनताले उहाँलाई पनि राम्रो मत दिएर 64मा पठाएको थियो।
उहाँको अहमता, उहाँको चाहिँ तपाईँको भ्रष्ट दिमाग, उहाँको आसेपासेका कारणले आज हामी जस्तो नेताहरू माओवादी छोडेर चाहिँ हिँडेको। भन्नुहोस् न, देखेन परिणाम? राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि यो भन्न चाहन्छु, कतै तपाईँले तपाईँको भाइ छोराहरूलाई नियुक्ति गर्नुभयो भने, योगदान र दक्षताको आधारमा हेर्नु भएन भने तपाईँहरूको दिन धेरै जाँदैन। म पनि राष्ट्रिय के भन्छ स्वतन्त्र पार्टीको नेता हो, त म उहाँहरूलाई नै त्यो भन्दैछु। हेर्नुहोस्, हामीले कोही व्यक्ति
भनेपछि तपाईँहरूले खबरदारी गर्नुहुन्छ।
बनाउनलाई मैले तपाईँलाई पटक पटक भनेको छु नि, सांसद नभएर सांसद बनाउन खोजेको होइन, नयाँ मन्त्री नभएर नयाँ मन्त्री बनाउन खोजेको होइन, साँच्चीकै राष्ट्रलाई माया गर्ने मान्छे खोजेको हो। यहाँ
यो देशले नि आमा पाउँदा र बा पाउँदा, को पाउँदा अथवा कसले देश चलाउँदा साँच्चै देश बन्दो रहेछ?
कसैले भन्दा इमान्दारितापूर्वक जसले चलाए पनि हुन्छ।
होइन, बाले चलाउँदा देशमा भयो 23 गते 24 गतेको आन्दोलन भयो, आमाले चलाउँदाखेरि देशमा चुनाव भयो भन्ने कुरो हो।
नेपालको नसुन्नुहोस्, यो उहाँ सुन्नु न, यो बापट्टि म जान्न, बुझ्नु किन जान्न भन्यो भने उहाँहरू बाहरूले गर्नुभएको त हिजै गर्नुहुन्थ्यो नि। देश त लथालिङ्ग बनाएको बाहरूप्रति किन हामी चाहिँ धेरै टिका टिप्पणी गर्ने? अब राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनेको 100 दिनमा के के काम गर्नुपर्छ, ध्यान त्यतातिर हो। यो देशमा कल कारखाना कसरी खोल्ने, ध्यान त्यतिर हो।
यसपटक चाहिँ हरेक पटक नेताले जनतालाई झुक्क्याइरहन्थे, भेडा भनिरहन्थे, तर यसपटक जनताले नेतालाई नराम्ररी झुक्क्याएछन् नि।
आम जनतालाई म नमन गर्न चाहन्छु, हृदयदेखि नमन गर्न चाहन्छु। तपाईँहरूको मत खेर जान मलाई दिएको थिएँ नि, दिएँ नि, सबैले राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको। तपाईँले दिएको मतलाई के अपेक्षा गरेर दिनुभएको थियो? सुशासन, समृद्धि, भ्रष्टाचारको अन्त्य, यो सबै चिजमा तपाईँ खबरदार गर्नुहोस्। मल बिउ चाँडै पाउन पर्यो, शिक्षा निःशुल्क हुनु पर्यो, स्वास्थ्यको लागि यो सबै काममा तपाईँहरू अपडेट रहनुहोस्, खबरदारी गर्नुहोस्। साथमा केशवराज अधिकारी छ, म सधैँ जनताको लागि सहयोग गर्नु।
तपाईँले भनेको निकै चतुर राजनीतिक खेलाडी प्रचण्डले भन्नुभएको छ क्या, रासपाको लहर आयो, अब मैले रासपाको नेतृत्व गर्नुपर्ने महसुस गरेको छु भन्नुहुन्छ फेरि।
उहाँ जतिको फटाइ मान्छे अर्को कोही पनि छैन। हेर्नुहोस् यहाँ, उहाँलाई किन चाहियो? दुई तिहाईको सरकारले उनले गर्नुपर्छ।
नेतृत्व मैले गर्नुपर्ने भयो, अब रासपामा अलि आलो काँचो छ भन्नुहुन्छ उहाँ।
अब उहाँको कुरा छोड्दैन, उहाँ आलाकाचा यो विषय कुरो नगर्नुहोस्। उहाँ जति फटा मान्छे कोही छैन, उहाँकै कारण हो कि आज यो अवस्था। म फेरि गाली गर्दिनँ भनेको थिएँ, तपाईँलाई त्यहाँको जनताले पत्याएको छ, तपाईँलाई तपाईँको पार्टीले माओवादी सक्नुभयो, हँसे हत्यारा सक्नु भएको छ, अब रासोपालाई सक्न नआउनुहोस्। तपाईँ प्रतिपक्ष कुन अवस्था हुन्छ त्यो अच्छा अवस्थामा बसेर आम चाहिँ आफ्नो चाहिँ काम गर्न जानुहोस्। म यही शुभकामना दिन्छु। अन्य विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी मेरो यो फेरि उहाँलाई हामी के पनि भन्दैनौँ, उहाँको सल्लाह सुझाव पनि लिन्छौँ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालका बुद्धिजीवीहरू, विभिन्न राजनीतिक दलका मान्छेहरू राखेर आवश्यक पऱ्यो भने सबै चिजमा उहाँलाई समेटेर मात्र अगाडि बढ्छ। हाम्रो दुई तिहाईकै सरकार आए पनि उहाँहरूलाई बाइपास गरेर काम गर्ने हुँदैन, बुझ्नुभयो नि कि? उहाँहरूलाई साथै लिएर, उहाँ नेपालको नागरिक हुनुहुन्छ, नेपालका बुद्धिजीवी हुनुहुन्छ, नेपालका राजनीति गर्ने मान्छेहरू हुनुहुन्छ, सही सुझाव, सही सल्लाह, सही काम निर्देशन दिन्छ नि, सबैको सल्लाह लिएर काम गर्नुपर्छ। यो राष्ट्रलाई साँच्चैको विश्व सामु चिनाउनलाई अहिले तपाईँले देख्नु भएको छ, एउटा ऐतिहासिक विश्वमा नभएको नमुना काम राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ।
के गरेको छ?
50 महिना नहुँदाखेरि तपाईँको हेर्नुहोस् न, दुई तिहाईको सरकार विश्वमै कहीँ भएको छ यो।
सरकार त ल्यायो, काम के जनताको लागि के गर्यो भन्ने कुरा त अब हेर्न बाँकी छ नि।
अब यो कुरै नगर्नुहोस्, तपाईँले हेर्न बाँकी छ, देखाउनुपर्छ, देखाइन्छ, छोडे देखाउन सकिएन भने कसैलाई पनि हामी छोड्नेवाला छैन।
रूपन्देही 2 हेर्नुहोस् त, रूपन्देही 2मा एउटा 30 वर्षीय अधिवक्ता सुलभ खरेलले पूर्व अर्थमन्त्री विष्णु पौडेललाई लज्जास्पद हराइदिएका छन्।
आम जनतालाई यसरी उठाएर लिएर जान्छ अधिवक्ता।
यो के हो? यो अर्थमन्त्रीलाई पनि मान्छेले हराइदिए, हेर्नुहोस् त, स्वास्थ्य मन्त्रीलाई हराइदिए, पूर्व स्वास्थ्य मन्त्रीलाई।
अब अर्थमन्त्रीलाई अब उहाँको विषयमा मैले धेरै टिका टिप्पणी नगरौँ भन्ने लाग्छ हेर्नुहोस् है, होइन, किनभने उहाँहरूको प्रतिफल हो यो, होइन भन्नुहोस् न। उहाँ त जहिले पनि अर्थमन्त्री बन्ने सुकुम्बासी मान्छे होइन, उहाँ सुकुम्बासीको सम्पत्ति छानबिन गर्न पर्ने भएको छ, बुझ्नुभयो नि कि? त्यो त अब राज्यले सरकारले गर्छ, कुन निकायले गर्छ, एउटा चाहिँ सुन्नुहोस् न, होइन
अब तपाईँले गर्नुहुन्छ नि, अब राज्यले सरकारले गर्छ भनेर तपाईँले अब कसलाई भन्नुहुन्छ?
मैले गर्दिनँ, एउटा निकाय हुन्छ, त्यो निकायले गर्छ।
आफूले आफूले भन्ने हो।
एउटा चाहिँ तपाईँको हाम्रो प्रतिशोधको आधारमा फेरि जिरो है, प्रतिशोध भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले राख्दैन। कतिपयले मलाई के भन्नु थियो भने राष्ट्रपति चेन्ज गर्नु पर्यो हो, मैले पनि किन गरेँ राष्ट्रिय स्वतन्त्र कतै पनि सुनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपतिलाई नयाँ मान्छे राष्ट्रपति बनाउन खोजेको छैन हामीले, उही नै होस्, तर उसको कार्यकाल छ उन्जेल हो।
सुशीला कार्कीलाई राष्ट्रपति बनाउने तपाईँहरूको तयारी?
सुशीला कार्कीलाई बनाउन म पनि एकचोटि बनाउनु पर्छ सुशीला, तर अहिलेलाई मेरो आग्रह के छ भने कसैले पनि रामचन्द्र पौडेललाई छुन मिल्दैन, छुनु हुँदैन। उहाँले केही गल्ती गर्नुभएको छैन होला, उहाँ कुनै पार्टीको हुनुहुन्थ्यो होला, तर नेपाली नागरिक हो, राष्ट्रपति बनिसक्नु भएको छ। हामी प्रतिशोध गरेर घोक्राउन थाल्यो त उनीहरू हामी एउटै भएनौँ, त्यो नियतै राख्नुहुन्न प्रभु, हामी त्यो नियतका मान्छे हुनु।
अनि जताततै घन्टी छाप, काङ्ग्रेस भने हाप, एमाले पत्ता छ, यो नारा पो चलिरहेको छ अहिले।
यो
तपाईँलाई कतिको शान्ति लाग्यो?
नारा अब ठिकै छ, यो जनताको नारा हो, हाम्रो नारा होइन।
हामी अब यसलाई चाहिँ सिरोपर गरेर काम गर्न सक्यौँ भने त्यो बोली ठिक छ। उनीहरू जस्तै भयौँ भने हामी फेरि अब एक दिन पनि टिक्दैनौँ, टिक्न सक्दैनौँ। नजिकै आउँदैछ। कोही पनि मान्छेहरूलाई, कोही पनि कर्मचारीहरूलाई धेरै चिजहरू संशोधन गर्नुपर्छ। हेर्नुहोस् यहाँ, बुझ्नु भने के, श्रममा भएको अत्याचार, शिक्षामा भएको अत्याचार, स्वास्थ्यमा भएको अत्याचार, हेर्नुहोस् त कर्मचारीहरूले राजनीति गर्ने छ नि, संशोधन तुरुन्तै खारेज गर्नुपर्छ। कर्मचारीहरू, मैले पटक पटक तपाईँलाई भनेको छु नि, कर्मचारी राजनीति गर्ने कि देश बनाउने काममा लाग्ने, जनताको सेवामा लाग्ने। मालपोत हेर्न जानुहोस् कति फोहोर दुर्गन्धित कति छ, यो सब यति सफा हुन्छ नि। तर पार्टीले ध्यान दियोस्, गम्भीरतापूर्वक सोच्नुपर्छ। हामी खबरदार भन्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका अब नेता कार्यकर्ताहरू सांसद मात्रै बनाउन लागेका होइनौँ, देश मात्रै चलाउन लागेका होइनौँ, हामी राष्ट्र बनाउन लागेका छौँ। यो राष्ट्रिय अभियानमा यदि समर्पण गर्नलाई तपाईँहरूले साथ दिनु भएन भने अर्को ठुलो विद्रोह नहोस्।
भनेपछि पार्टीभित्रको चुनाव जित्नुभन्दा जनताको माझमा चुनाव जित्नु बडो मुस्किल हुँदो रहेछ होइन? कसलाई महसुस भयो यो कुरा?
यस्तो छ, यो एकदम सही हो। हामीले जनतामा जित्न गाह्रो छ। तपाईँले देख्नुभएको छ यसपालि निर्वाचनमा कतिपय मान्छेहरूले दम्म र घमण्ड गरेर एकजना मान्छेले 10वटा भोटसम्म हालेको पनि काहीँ देख्यो, रिपोर्टिङ आयो। आखिर के पायो त? सुशासन भनेको हो, मताधिकार भनेको हो। कमसेकम काङ्ग्रेस एमालेका साथीहरूलाई, नेताहरूलाई म के भन्छु भने सुशासन भनेको अर्काको नामबाट भोट हाल्नलाई त्यो पनि भ्रष्टाचार हो। त्यो काम गर्नुभयो तपाईँहरूले। यो मिडिया हेर्दै हुन्छ तपाईँलाई सचेत रहोस्, आइन्दा दिन यस्तो नहोस्। तर राष्ट्रिय स्वतन्त्र पार्टी छ नि, स्वस्थ ढङ्गले मेरै निर्वाचन क्षेत्रमा मेरै वाडामा भन्नुहुन्छ नि, मैले 84 वर्षको वृद्धलाई तपाईँ सक्नु जानुहोस् हाल्नुहोस्, तर अन्य पार्टीले गरेन, उहाँले सक्नुहुन्न अरे। म त्यति अब हरेक चिजमा सुशासन ल्याउन जरुरत छ, हरेक युवामा चाहिँ तपाईँको चेतना आउन जरुरत छ।
उदार सम्झौता तपाईँहरूले बालेन शाहलाई प्रधानमन्त्री बनाउने भन्नुभएको थियो र रासपाले यो हाइट ल्याएर चुनाव पनि जित्यो। अब यति बेला चाहिँ उपसभापतिले भन्नुभएको छ क्या, सम्झौता के छ मैले बिर्सिएँ, फेरि हेर्नुपर्नेछ।
त्यो हुँदै हुँदैन।
यो कसरी के बालेन शाहलाई प्रधानमन्त्री बनाउने कुरामा रासपाले घात गर्छ, धोका दिन्छ?
हिजो सुन्नुहोस् न, पार्टी सभापति लिएर बालेनजीले जो एग्रिमेन्ट, जेन्टलम्यान एग्रिमेन्ट गर्नुभएको छ त्यो अक्षरशः पालना गर्नुपर्छ, अक्षरशः पालना गर्नुपर्छ। यहाँ कसैलाई झुटो आसन दिएर हामी उभिन्छौँ, एकदम धोका हुँदैन।
तपाईँहरू खम्बा बाँधेर उभिनुहुन्छ त्यसको लागि? बालेन शाहले धोका त हुँदैन नि रविबाट, रवि चतुर खेलाडी हुनुहुन्छ भनेर भनिन्छ।
हेर्नुहोस् किन, नो Thanks, यसको लागि तपाईँहरूलाई धन्यवाद। र रविजी चतुर खेलाडी होइन, राष्ट्रको लागि जे पनि आवश्यक पर्ने गर्नुपर्छ। तर अहिले हाम्रो कुनै पनि हालतमा मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय हाम्रो नेता जनताको माझका ढुकढुकीले हिजो जे वचन बोल्नु भएको छ त्यो पुरा गर्नुहुन्छ, अरू त्यसमा केही हुँदैन।
भनेपछि जनता जनार्दन हुँदो रहेछन् है।
जनता यति शक्तिशाली हो कि नि, अब जनता त तपाईँ मैले भने एआईको युग हो, आइटीको युग हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले गल्ती गर्यो भने त यिनका भन्दा बढी के बुझ्नु भने त्यो कसैले परिकल्पना नगरे त्यो घटना घटाउनुपर्छ, घट्छ
हेर्नुहोस् त, सोसियल मिडियामा निकै भाइरल छ क्या, केपी ओली लक्षित एउटा बनाए, 8 कक्षा फेल, 14 वर्ष जेल, 2वटा किडनी फेल, पूर्व पश्चिम रेल, आजबाट सकियो केपी शर्मा ओलीको खेल। के भएको हो?
खेल होइन। अब यो मैले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई अब हिजो जे गर्नुभएको थियो उहाँले गर्न दिनुहोस्, यस्ता टिक्का टिप्पणी गरेर कसैलाई उचाल्ने पछाड्ने काम नगरिदिनुहोस्। उहाँ नेपाली नागरिक हुनुहुन्छ, उहाँ हिजो सुन्नु गाली गर्नु नै हुँदैन।
ए अब गाली नगर्ने अब।
मैले भन्छ कानुनमा उहाँले गल्ती गरेका छन् त्यसलाई कारवाही गर्नुपर्छ कानुनले। गाली गऱ्यो भने त उहाँहरू जस्तै भइहाल्यो नि, उहाँहरूभन्दा हामी परिवर्तन चाहन्छौँ, बुझ्नु भने कि हामीले निलो क्रान्ति चाहेको हो, रक्त क्रान्ति होइन। कसैलाई आक्षेप लाएर तल पुर्याउन खोजेको होइन। उहाँको विवेक सुध्रेर आएर मैले गल्ती गरेको छु भने नि हामीसँग मिलेर काम गर्न सक्नुहुन्छ। तसर्थ हामी त्यो गाली गर्ने पक्षमा छैन। र आम नेता कार्यकर्ताहरूलाई नि यस्ता कुराहरू चाहिँ धेरै नलेखिदिनुहोस् होइन। अब के भने त्यो फेरि अब देशकै अलिकति हुन त अब कति साथीहरूलाई गर्छ चित्त बुझ्दैन नि, मलाई पनि बुझ्दैन त्यो। कतिचोटि हेर्नुहोस् त, तपाईँको ग्यास बालिदिन्छु, के बालिदिन्छु, प्लेन के अरे चाहिँ रेल कुदाइदिन्छु, 72 74 76 भित्र सबै कुराहरू छोडिदिनुहोस्। तर हामी राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिशोध लिएर तैँले यो बोलेको थिइस् भन्ने जाने छैन। कानुनले जे गर्छ कानुनले कारवाही गर्छ।
अनि एमाले काङ्ग्रेसको, माओवादीको, नेपाली कम्युनिस्ट पार्टीको लाल किल्ला भनिएको ठाउँमा निलो क्रान्ति कसरी भयो?
अब यो
लालबाट निलो कसरी भयो भने?
यस्तो दुईवटा चिज बुझ्नुपर्छ। निलो क्रान्ति भनेको के हो? सबभन्दा ठुलो कुरा निलो क्रान्ति भनेको जनताको आफ्नो मनबाट आएको चिजलाई एउटा पनि रक्तपात नभएर, एउटा पनि मान्छेलाई टर्चर नदिएर, बुझ्नु भने के, आफ्नो अभिमत आफ्नो स्वशासित ढङ्गले हालेको र कसैलाई पनि चाहिँ अप्ठ्यारो नपार्ने गरेको निलो क्रान्ति हो। आम जनताले अहिले रक्त क्रान्ति चाहेको छैन। हामी कामना गर्छौँ, विश्व सामु पनि हामी कामना गर्छौँ नेपाल एउटा साँच्चीकै एउटा स्वाभिमान र एउटा चाहिँ सबै देशको चाहिँ विश्वभरि तपाईँको शान्ति र अमन चैन रहोस् भन्न चाहन्छ। हेर्नुहोस्,
भनेपछि अब संसदमा गतिलो प्रतिपक्ष को पुग्यो त? एउटा हर्क साम्पाङ र ज्ञानेन्द्र शाही बाहेक जित्नुपर्ने र पुग्नुपर्ने प्रतिपक्ष कोही पुगेन भनेर गुनासो भइरहेको छ क्या अहिले।
अब यसलाई
तपाईँहरूले यसरी किन बढार्नुभयो भने नि?
यस्तो भयो, यो जनताले बढारेको, हामीले होइन। हर्क साम्पाङले पनि त केही राम्रो काम गरे भएर आयो होला, जनताले रुचाएर आयो होला नि त, हामी उहाँलाई सम्मान गर्छौँ होइन। ज्ञानेन्द्र शाहीले पनि त केही जनताको अभिव्यक्तिहरू अभिमत दिँदाखेरि राम्रै दिएर आउनुभयो होला, उहाँलाई पनि हामी सम्मान गर्छौँ। बुझ्नुभयो नि के? जनताले चाहना चिजले हामी सम्मान गर्छौँ, तर भोटै नजिते पनि उहाँहरूको, जस्तो मैले भने नि धादिङ क्षेत्रमा होस् चाहे नेपालभरिकै काङ्ग्रेस एमाले माओवादीका जतिका चाहिँ साथीहरूले हार्नु भएको छ नि चुनाव, तपाईँले राम्रो एजेन्डा राख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सल्लाह गरेर त्यसलाई लागू गर्छ, जनताको पक्षमा काम गर्छ है।
भनेपछि दुई तिहाईको राजसभाको सरकारको पहिलो निर्णय के हुनुपर्छ, के होला ठ्याक्कै भन्नुहोस्। तपाईँ त राजसभाको नेता पनि हुनुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको सुशासनको निमित्त सबभन्दा पहिलो भनेको चाहिँ तपाईँको यो देशको जलविद्युतहरूको विषयमा, जस्तो चाहिँ तपाईँको अब यहाँ धेरै कुराहरू निर्णय गर्नुपर्छ, एउटा बुढी गण्डकी जलविद्युत आयोजना तुरुन्तै शिलान्यास भएर काम सुरुवात गर्नुपर्छ। हेर्नुहोस्, यसको विषयमा लाग्नुपर्छ भने अन्य विषयमा धेरै छन् सर यसमा। अब यो संसदको विषयमा छ, कानुनको विषयमा छ होइन, पार्लियामेन्टको विषयमा छ, स्थानीय सरकारको विषयमा छ, के भन्छ यो चाहिँ प्रदेश सरकारको धेरै विषयहरू छ, यो
दुई तिहाई नै भइसकेपछि तपाईँहरूले त कानुन संशोधन, संविधान संशोधन गर्न सक्नुहुन्छ नि, बलियो सरकार छ नि तपाईँसँग।
सकिन्छ। तर सुन्नुहोस् न,
अनि संसद खारेज के अरे यो प्रदेश खारेजदेखि ल्याएर तपाईँको यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीदेखि ल्याएर जेनजीका एजेन्डाहरू तपाईँले सम्बोधन गर्ने कि नगर्ने?
प्रदेश खारेज, सुन्नु न, जेनजीका एजेन्डा सम्बोधन गरिन्छ, गर्नुपर्छ, तर कसरी भने सबै संसदमा प्रतिपक्ष नभए पनि, बुझ्नुभयो नि कि सबै राजनीतिक दलको सल्लाह र सुझाव लिएर काम गरिन्छ। देशको समुन्नत बनाउने भने एउटैले मात्रै होइन नि, सबै मिलेर गएर गरिन्छ, तर गरिन्छ। प्रदेश खारेजको कुरा गर्नुभएको छ, प्रदेश खारेज राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले गर्दैन, अहिले गर्न पनि हुन्न, यसलाई बिस्तारै मिलाएर लानुपर्छ र राष्ट्रिय एकताको निमित्त होइन, दुई तिहाई पाए सुन्नु न, म भने हो, तर यसलाई धेरै चिज छ।
गर्दैन। किन? दुई तिहाई पाएपछि गर्दैन भन्ने तपाईँले? यो खर्चिलो भएन भनेर तपाईँले आफै पहिले भनेको होइन? पहिला खर्चिलो भन्ने पछि गर्दैन भन्ने।
सुन्नु न, स्थानीय निर्वाचनको सम्बन्धमा पनि हाम्रो धेरै आफ्नो आइडियोलोजी छ, मैले यहाँबाट बोल्न मिल्दैन किनभने पार्टीको सभापतिले बोल्नुहुन्छ, बुझ्नुभयो नि कि होइन। जहाँसम्म लाग्छ यी सबै कुराहरू पार्टीले लिएर जान्छ। साँच्चै नै पार्टीले हाम्रोभन्दा बढी नै बुद्धि र विवेक लान सक्छ। एउटा हाम्रो पार्टीको हाम्रो फोरममा मेरो लेभलमा आयो भने, बहसमा आयो भने मैले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यसरी जानुपर्छ, यसरी समुन्नत हुन्छ, यसरी जनतालाई रोजगार दिनुपर्छ, कृषि प्रणालीलाई यसो गर्नुपर्छ, शिक्षामा यो हुनुपर्छ, स्वास्थ्यमा यो हुनुपर्छ, हाम्रो सुझाव दिने ठाउँ अलग रह्यो। तर म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा नेताको हैसियतले पार्टीले गर्ने काममा यो गर्छ त्यो गर्छ अहिले म मिडियामा के पनि बोल्न चाहन्न।
अनि हर्कजीले भन्नुभएको छ क्या कि जनताले दिएको मतलाई स्वीकार्नै पर्छ लोकतन्त्रमा, तर रविले यो देश चलाएको राम्रो भनेर भन्नुभएको छ।
पर्छ
तर चलाउनु पर्ने बालेनले तपाईँको नियमअनुसार, सम्झौता अनुसार।
होइन, अब सम्झौता अनुसारले त बालेनले चलाउनुहुन्छ है, किनभने उहाँले अब राम्रै गर्नुहुन्छ देश र जनताको लागि। यतिखेर यति ठुलो अवसर हो, विश्व सामु चिनिएको छ आज बालेन शाह, विश्व सामु चिनिएको छ आज रवि लामिछाने। विश्वले तपाईँ हामीलाई चाहिँ के भन्छ नि, चाहिँ एउटा अलौकिक देश राष्ट्र बन्यो नेपाल भनिराखेको छ। उहाँ के को लागि त भन्दा विकासको लागि हो, समृद्धिको लागि हो। हामीले त्यो बाटोमा जाउँ, त्यतापट्टि अगाडि बढौँ, आफ्नो लोभ लालचा छोडिदिउँ, किनभने एउटा नाम राख्ने हो, नाम आइसकेको छ। अब एउटा इज्जत र प्रतिष्ठा यो राष्ट्रिय स्वतन्त्र पार्टीले 25 वर्षसम्म यो देशलाई समुन्नत बनाएर लानुपर्छ, निरन्तर चलाउनुपर्छ, चाहिँ तपाईँको आइटीलाई चाहिँ तपाईँको धेरै माथि लानुपर्छ, बुझ्नुभयो नि कि? अब यो त्यो भएको हुनाले असाध्यै गम्भीर छ, म असाध्यै चिन्तित छु।
कुलमान घिसिङको भनाइमा के, कुलमान घिसिङको विषयमा तपाईँको भनाइ के छ? र कुलमान घिसिङ 12 दिन राजसभामा आएर फर्केर गएपछि चुनाव हार्नु भएको भन्ने छ। कुलमान घिसिङ हार्नुपर्ने मान्छे हुनुहुन्थ्यो र भनेर प्रश्न छ क्या अहिले।
यो जनताले दिएका मतलाई उहाँले पनि स्वीकार्नुपर्छ। कुलमानजीलाई मैले अन्तिम दिन पनि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी छोड्न हुन्न, तपाईँलाई यो देशको जनताले चाहेको छ, तसर्थ तपाईँ नछोड्नुहोस् भनेर मैले धेरै आग्रह गरेँ। अपमान भएर बसिन्न, हामी आफै जनताले हामीलाई चुन्छन्। घमण्ड धेरै गर्नुहुन्न कुलमानजी, तपाईँलाई राष्ट्रको लागि चाहिने मान्छे हुनुहुन्थ्यो, तपाईँ आज हामीले भनेको नमान्नु भएको कारणले गर्दा, बुझ्नुभयो नि कि, हामीले चाहिँ तपाईँलाई आग्रहलाई जनताको, म पनि एउटा चाहिँ नागरिक थिएँ नि, यो आग्रहलाई नमानेर आज घमण्डको एउटा तपाईँ उसमा पुग्नु भएको छ। त्यसले गर्दाखेरि देशले ठुलो क्षति बेहोर्न परेको छ भन्न त मिलेन, तैपनि तपाईँले ठुलो क्षति बेहोर्नु भएको छ। तपाईँले एउटा कार्यकाल काम गर्न पनि
भनेपछि घमण्डले गर्दा मान्छे सकिँदो रहेछ भन्ने उदाहरण हो।
घमण्ड गर्नै हुँदैन कसैले पनि।
अर्कासम्मको विषयमा तपाईँको भनाइ के छ? उज्यालो नेपालभन्दा त बढी ल्यायो नि, एक दुई सिट भए पनि।
हर्क साम्पाङको विषयमा तपाईँलाई मैले के भन्छु भने उहाँ पनि बढी घमण्डी मान्छे हुनुहुन्छ।
त्यो घमण्ड नगर्नुहोस्, आम देशको जनताको मन जित्न अगाडि बढ्नुहोस्। हामीलाई राष्ट्र चाहिँ समृद्धि बन्न परेको छ, व्यक्ति बन्न परेको छैन। जसले आएर समृद्धि बनाउन सक्छ भने त्यसलाई हामी के भन्छ स्वागत गर्छौँ, सम्मान गर्छौँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई उद्वेलित नभइकन नआत्तिकन देशले यसलाई अगाडि बढाउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीमा एकदम चाहिँ तीक्ष्ण बुद्धि, अलौकिक क्षमता भएको मान्छेहरू, विज्ञ मान्छेहरू छ। एउटै मात्रै आत्मसात गरेर हामीले लिनुपर्छ के भने म अब देश बनाउँछु, यो देशलाई मैले अन्याय अत्याचारबाट जोगाउँछु, भ्रष्टाचारबाट मुक्त गर्छु भनेर हामी लाग्यौँ भने साँच्चीकै देश बन्छ। उदाहरणको लागि देखिसकेको छ, हेर्नु होला, बनेन भने फेरि जनता अर्को ढङ्गले।
अब राजसभाको जिम्मामा देश कति वर्ष जाला? 5 वर्ष त पक्का भयो, त्यसपछि कस्तो होला?
5 वर्ष पक्का बन्न बताउनुहोस्, नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर अगाडि लान्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 25 वर्षसम्म अब देशलाई ड्राइभ गर्नुपर्छ। जनताको अभिमतले त्यो भनेको छ। 25 वर्षपछि त्यतिखेरको युगमा नयाँ जेनेरेसन आउँछ, त्यो नयाँ जेनेरेसनलाई हामीले यही पार्टी मार्फत सुम्पिँदै सुम्पिँदै अगाडि बढ्नुपर्छ। यही नै हो, राष्ट्रिय स्वतन्त्र पार्टी अब साँच्चीकै निरन्तर रहन्छ। माओवादी जस्तो गरेर कोही पनि उद्वेलित नहुन फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा आग्रह गर्छु।
हस्, धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।